या होइन भन्ने कुरा त्यो त हामीलाई प्रश्न हुनैपर्छ, त्यो गराउनै पर्छ। आजको सरकार होस् कि भोलिको सरकार होस्, नेपाललाई उन्नतितिर लगेको हामी देखाइदियो, देखाइ मात्रै यो प्रदर्शन गर्ने कामै छैन। तिम्रो शक्ति प्रदर्शन प्योर चाइनाको लागि हो, नेपालको लागि होइन। त हाम्रो यहाँको नेताहरूको बुद्धि त यति छैन त। बुद्धि भएकालाई हामीले यो राज्य सुम्पिरहेको छौँ। भन्नुहोस् त, कुनै पनि दुर्गाको अगेन्स्टमा नेताहरू अहिले बाँचिरहनु थिएनन्, गोली ठोकिसकेको थियो। त्यो नचाहिने कुरा गर्नु हुँदैन कि दुर्गा प्रसाईको उसँग सम्बन्ध भनेर। दुर्गा प्रसाईमाथि अहिले कम्प्लिटली राज्य नै खनिएको छ, राज्यसँग खनिएर बाँच्न गाह्रो हुन्छ।
सहकारी पीडितहरूलाई लाठीचार्ज गरिएको छ।
सहकारी पीडितले न्याय पाउनै सक्दैन। राष्ट्रको प्रधानमन्त्रीमाथि ठुलो चार्ज आयो, ओलीमाथि पनि झन् ठुलो शङ्का पऱ्यो कि भर्खर भर्खर बालनले 10,000 करोडको कुरा गरिरहेको थियो। हामीले बिआरआईको लोन त लिनै हुँदैन। कुनै दिन यस्तो आउनेछ बिआरआईको लोन लियो भनेदेखि हामी उत्तरी भेगको हाम्रो पहाडहरू सबै चाइनाले चाहिँ हामी बन्दकी राख्नुपर्छ। के गरे यो नेपालले भने अनि त्यो पैसा कहाँ गइरहेको छ? खटपटीबाट चाहिँ कङ्ग्रेसले आफ्नो मन्त्री किन फेर्ने त? अहिले 4 महिनामा 84 अरब रुपियाँ हामीमा ऋण आएछ। नेताको नाम आउँछ, ऊ नेताको नाम आउँछ, ऊ नेताको नाम आउँछ, अब अहिले ओलीको नाम आइरहेको छ। अब कहाँ पुऱ्यायो त्यो पैसा? बाउ र चाहिँ नातिको सम्बन्ध, अहिले आज दुश्मनको सम्बन्ध। मृत्युदण्ड एउटै छ, हामी त्यो नलगाउँला तर त्यो छ भनेर डेटरेन्ट नभइकन चाहिँ हुँदैन। कार्यकारी नम्बर 1, नम्बर 2 मृत्युदण्ड।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ चिकित्सक नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, पछिल्लो समय गठबन्धनमा खटपटी पैदा भयो र अब काङ्ग्रेसले चाहिँ मन्त्रीहरू फेर्दैछ भन्ने खालको कुरा पनि आइरहेको छ। यो गठबन्धनभित्र विशेष गरी बिआरआईको विषय, चीन भ्रमणको विषयलाई लिएर खटपटी भन्ने खालको कुरा आइरहेको छ। यो विषयलाई डाक्टर साहबले कसरी हेर्नुभएको छ?
यो खटपटीबाट चाहिँ कङ्ग्रेसले आफ्नो मन्त्री किन फेर्ने त? उनको पोलिसी त्यही हो। कङ्ग्रेस त पहिले नै यो पोलिसी गरिसकेको रहेछ कि बिआरआईलाई हामीले लोन लिनु हुँदैन, त्यसलाई एडमा परिणत गर्नुपर्छ भनेको रहेछ। सो यसको विषय लिएर कङ्ग्रेसले आफ्नो ओलीले फेर्न खोज्नु भिन्दै कुरा हो, ओलीले कङ्ग्रेसलाई नै फेर्न खोज्नु भिन्दै कुरा हो, तर कङ्ग्रेसले भित्रबाट आफ्नै मन्त्रीले किन फेर्छ मैले बुझ्न सकिनँ। एनिवे, अब बिआरआईको कुरामा जाउँ। बिआरआई त यसमा सोझै कुरा छ। मैले सुनेको चाहिँ नि अहिले 4 महिनामा 84 अरब रुपियाँ हामीमा ऋण आएछ 4 महिनाभित्रमा।
हो,
पहिलो कुरा सुन्नुहोस्, 4 महिनामा 84 अरबको ऋण चाहिँ नि ओली गभर्मेन्टले हामीमा थोपरेछ। अब त्यसमा अरूको थपर्ने। त्यसैले यो अति अन्याय भइसक्यो। हेर्नुहोस्, त्यो ऋणको फाइदा हामी के पनि देखाएको छैनौँ, देखेको छैन। कुनै पनि ठुलो प्रोजेक्ट हामीलाई नाम दिनुहोस्, केही पनि छैन, कतै पनि छैन। त्यसैले बरु तपाईँ एड लिन सकिन्छ, एड लिन पनि पर्छ, राम्रो पनि हो, तर एड पनि ज्यादै भिखारी भए जस्तो लिन चाहिँ हुँदैन। आफ्नो इज्जत सम्मानको हिसाबले एड लिनपर्छ। त्यो चाइनाको यो बिआरआईमा त मैले पहिलेदेखि भन्दै आएको छु, गर्नै हुँदैन, हामीले बिआरआईमा इन्भल्भ हुनै हुँदैन। त्यसलाई एड दिन्छ, भेरी खुसी साथ फुलमाला लिन्छौँ, उनीलाई स्वागत गर्छौँ। लोन भन्छ हामी ज्यानकै मान्दैनौँ, तर अनफर्चुनेटली चाइनाले भनिसकेको छ कि पोखराको तिमीले सही गरिकन चाहिँ नि पोखरामा हाम्रो बिआरआई अन्तर्गतको लोन तिमीले लिइसक्यौ, पैसा फर्काऊ भनेर पैसा हाम्रो त्यतिर भनिसक्यो रे। भनेपछि त हाम्रो सरकारहरूले हामीले धोका दिए। कुन चाहिँ सरकार कसको पालामा कसले सही गरेर हामीले बिआरआई अन्तर्गत पोखराको चाहिँ एयरपोर्ट बनाएर हामीले त्यसमा चाहिँ हामीले ऋण बोकाइसकेका छन्। कुन सरकारले, कुन मन्त्रीले, कुन प्रधानमन्त्रीले गर्यो त्यो हामीले थाहा पाउनु पर्यो, किनभने यो त अन्याय हो, महाको अन्याय हो। हामीले बिआरआईको लोन त लिनै हुँदैन। हाम्रो कुनै दिन यस्तो आउनेछ बिआरआईको लोन लियो भनेदेखि हामी उत्तरी भेगको हाम्रो पहाडहरू सबै चाइनाले चाहिँ हामी बन्दकी राख्नुपर्छ, त्यो अवस्था आउँछ, हामी तिर्न सक्दैनौँ। पनि 4 महिनामा 84 अरबको ऋण भयो, कसरी तिर्ने हामी यति वर्षको ऋण? 4 महिनामा 84 अरब भने हाम्रो वर्षको त हाम्रो बजेट नै कति पर्छ भने के गरे यो नेपालले भने अनि त्यो पैसा कहाँ गइरहेको छ त? अनि केही उयो अनि सुनिन्छ हुन्डीमा भनौँ या विदेशीमा लगानी भनौँ, विदेशमा लगानी भनौँ, नेताको नाम आउँछ, ऊ नेताको नाम आउँछ, ऊ नेताको नाम आउँछ। अब अहिले ओलीको नाम आइरहेको छ, अब रवि लामिछानेको नाम आइरहेको थियो, प्रचण्डको नाम पहिले आइरहेको थियो। भनेदेखि भने हाम्रो त लुट मच्याएको थियो त। हामी कुनै हालतमा बिआरआईमा चाहिँ हामीले लोनमा जानै हुँदैन। कङ्ग्रेसको स्ट्यान्ड एकदम ठिक छ। अब त्यो अडान कति लिन सक्छ कङ्ग्रेस? किन कङ्ग्रेसको के छ भने देउवालाई एनी how प्रधानमन्त्री बन्नु छ। अब ओलीबाले भनेपछि जे पनि मान्न तयार त हुन्छन्, तर लक्किली कङ्ग्रेसमा पनि सेन्ट्रल वर्किङ कमिटीले नै चाहिँ नि उनीहरूको पास गरे हुनाले सायद देउवाले त्यो ओलीको अहिले खुट्टा चाट्न पर्दैन, तर आखिर देउवा हो, उसलाई प्रधानमन्त्री पद चाहिएको छ, आखिर ओली हो, उसले प्रेसर दिन्छ दिन्छ, उसलाई बिआरआई सही गर्नु छ, किनभने चाइनाले उसलाई दबाब दिइसक्यो, चाइनाले भनिसक्यो तिमी गराऊ, तिमीलाई समर्थन छ, तिमी नगराऊ तिमीलाई समर्थन छैन भनेर ओलीलाई चाहिँ साम दाम दण्ड भेद देखाइसकेको मेरो विचारमा। त्यसैले ओलीलाई एनी how गएर बिआरआई सही गर्नु छ, चाइनाको गुडविलमा बस्नुको लागि, चाइनाको समर्थन प्राप्तको लागि, चाइनाको चाहिँ नि एड सहयोग लिनको लागि पनि, पोलिटिकल पार्टीको लागि पनि, आफ्नो लागि पनि त्यो उनी त्यसको लागि मरिमेटी जान्छन्। तर हामीले कुनै हालतमा हामीले बिआरआईमा लोनमा जानु हुँदैन। गइसकेका भए त्यसलाई हामीले चाहिँ फर्काउनुपर्छ। हामी अब यो लिन मिल्दैन भने जे जति छ तिर्दिउँ, हामी गेट आउट। र चाइनाले भने यस्तो मित्र, बगलको मित्र, यत्रो हामी सबैसँग साथ दियौँ, सैकडौँ वर्ष हाम्रो सम्बन्ध यही हो हाम्रो बिहेभियर। तिमीले चाहिँ अफ्रिकन मुलुकमा गर्ने बिहेभियर हामीलाई गर्ने एउटै हुनसक्छ। त्यसपछि हामी तिमीलाई चाहिँ के समर्थन दिने? हामी तिम्रो ताइवानको समस्या, दलाई लामाको समस्या, टिबेट त हाम्रो बगलमा छ, हामी किन तिमीलाई यत्रो समर्थन दिने? जब तिमीले हामीलाई सब माने येमेन र चाहिँ सोमालिया र चाहिँ साउथ अमेरिकाको सम्म हामी दाँच्छौँ, हामीले त्यही सरह व्यवहार गर्न खोज्छौँ, हामी तिमीलाई चाहिँ फेरि किन हामीले चाहिँ स्पेसल, हामीले तिमीलाई स्पेसल ट्रिटमेन्ट किन दिने? हामीले भोलि दलाई लामालाई किन नमान्ने? हामी ताइवानलाई किन हामीले नमान्ने भने तिमीले पनि त हाम्रो व्यवहार त्यस्तै गर्नु पऱ्यो नि त। त्यो टाइम चाइना सोध्यो भने हिम्मत गर्नु पऱ्यो। आजको जियो पोलिटिकल सिचुएसनमा चाइनाले हाम्रो क्वाप्पा खान सक्दैन, ऊ भित्र मिलिट्री इन्डियाभित्र आउनु सक्दैन भनेदेखि हामी भन्ने तिमी मुलुक ठुलो एकदम भयङ्कर ऊ छ, हामीलाई थाहा छ, हामी सानो मुलुक हामीलाई थाहा छ, तर हामीलाई तिमी चाहिँ नि डेफिनेटली चाहन्छौ हामीलाई एड देऊ, किनभने तिमी हामीलाई कर्तव्य छ तिम्रो दिन, हामी ज्यादै तिम्रो नजिकै, तिमीले हामीलाई अमेरिका, साउथ अमेरिका चाहिँ नि अफ्रिकाको मुलुक दाँच्न मिल्दैन यो बिआरआईको विषयमा, त्यसैले त्यो गर। अब हाम्रो यहाँको सरकारले कति अडानी छ त्यो हेरौँ, तर पहिले कुनै सरकारले सही गरिसकेको छ भने त्यो त देशद्रोही नै काम भएको छ। कुन चाहिँले गरे, कुन प्रधानमन्त्रीले गरेको त्यो हामीलाई चाहियो।
डाक्टर साहब, यो एउटा सन्दर्भ। अब यसैलाई लिएर सरकारमाथि नै प्रश्न उठ्ने, ओलीको सरकार नै ढल्ने खालको कुरा, अर्थात् काङ्ग्रेससँगको तिक्तता भन्ने कुरा त सरकार ढल्ने कुरा नैसँग सम्बन्धित होला, यस्तो खालको कुरा पनि अहिले आएको हुनाले मैले डाक्टर साहबसँग यो जिज्ञासा राखेँ।
हो।
अर्को प्रसङ्ग, एमाले कार्यक्रम गरेको छ र सरकारमा बसेर उसले चाहिँ नीति निर्माणदेखि उसले चाहिँ मुलुकको राज्य प्रशासनलाई सञ्चालन गर्नुपर्ने, चुस्त दुरुस्त राख्नुपर्ने, देश सञ्चालन गर्ने दायित्व बोकेको नेकपा एमाले अहिले शक्ति प्रदर्शन गरेर उल्टो जतासुकै अस्तव्यस्त जाम, अस्तव्यस्त अवस्था खडा गरेको छ। ऊ आन्दोलनमा एक खालको शक्ति प्रदर्शनमा लागेको छ। अब उसले आज कार्यक्रम सम्पन्न गर्यो, डाक्टर साहबले पनि हेर्नुभयो, यसले के प्राप्त गर्यो एमाले? एमालेको यो कार्यक्रमलाई तपाईँले कसरी लिनुभयो?
एमाले जनताको नजरमा नेगेटिभ फल प्राप्त गर्यो, किनभने जनता सबैको मुखमा यही छ, के खान गरेको, तिमी त काम गर्न यहाँ तिमीलाई पठाएको, तिमी सरकारमा बसेको छौ काम गर्नुको लागि। जस्तो रवि लामिछाने पार्टीले हामी सरकारमा जानै पर्यो के को लागि, काम गर्नुको लागि भनेका थिए नि। खालि हामीले चाहिँ नि प्रमिसहरू गर्दै आयौँ त हामीले काम गर्न पाएन भनेर आएका थिए। आज ओली त प्रधानमन्त्री छ, एमाले शक्तिशाली छ, काम गर न, तिमी नेपाललाई उन्नतितिर लगेको हामी देखाइदिऊ, देखाइ मात्रै देऊ, यो प्रदर्शन गर्दा कामै छैन। सो हाम्रो नजरमा तिम्रो यो त बिल्कुल बेकम्बाको युजलेस तिम्रो चाहिँ यो शक्ति प्रदर्शन काम न काजको हो। यो हामीलाई लाग्छ कि तिम्रो शक्ति प्रदर्शन प्योर चाइनाको लागि हो, नेपालको लागि होइन। प्योर चाइनाको लागि चाइनिजलाई चाहिँ तिमीले देखाउनु परेको छ कि म अझ पनि नेपालमा शक्तिशाली छु, तिमीले मलाई नै समर्थन दिनुपर्छ, प्रचण्डलाई होइन भनेर देखाउनुको लागि यो आएको हो, अरू के पनि होइन। यो प्रदर्शन नेपालीको लागि होइन, यो चाहिँ हाम्रो आन्तरिक उसको लागि होइन, यो बाहिरको लागि हो, यो डेफिनेटली हो, नत्र यसको अर्थै छैन सरकारमा बस्ने रे। अनि
अब यो आजको उनीहरूको उपस्थिति गतिविधि देखेर चाइनाले त्यो कन्भिन्स भइदिएला त, उनीहरूलाई विश्वास गर्ने वातावरण बन्ला?
नो, चाइना बेकुफ छ, चाइना त्यस्तो बेकुफ भए त शक्तिशाली कहाँ भन्थ्यो। चाइना त्यति सोच यति यति चाहिँ नि ललिपप खाएर चाहिँ उसले काम गर्ने भए त अहिले चाइना यति शक्तिशाली हुन्थ्यो। अहिले हामीलाई पनि थाहा छ नि, 40 वर्ष अगाडि चाइनाको के अवस्था थियो, 50 वर्ष अगाडि चाइनाको के अवस्था थियो। तर उनको चाहिँ नि उनको त्यो बुद्धि, उनको त्यो काम गर्ने शैली गरेर भएको नि, त्यो उसले ओलीले देखाउँदैमा चाइना इन्फ्लुएन्स हुँदैन। त हाम्रो यहाँको नेताहरूको बुद्धि त यति छ नि त, यति सोच्छ नि, ओहो हामीले यति गरेपछि त चाइनाले एकदम हामीलाई त समर्थन दिन्छ भने त्यो पिग्मी बामपुर्के बुद्धि त मैले भनेको छु तपाईँलाई बार बार भनेको छु, हाम्रो अहिलेका नेताहरूको बामपुर्के बुद्धि छ कि त्यो चाहिँ उनले पठाएको यो गरेपछि चाइना एकदम हामीले समर्थन दिन्छ, त्यो दिँदैन। त अन the other hand उनले त्यो परेको छ, त्यसरी गरेका छन्। यो बुझ्दैन कि हामीलाई देशभित्र कति नेगेटिभ हुन्छ त्यो उनले बुझेका छैनन्, त देश बाहिर कति नै पोजिटिभ होला भनिरहेको छ, त्यो पनि हुँदैन। सो देयरफोर एमालेलाई यसबाट डबल डबल चाहिँ नोक्सानी छ यहाँ। उसले बुझेको छैन, किन नबुझ्या भनेर बुझ्नु सकिनँ। यति ठुलो पार्टी सरकारमा छ, प्रधानमन्त्री छन् उनको, सबै उनकै हात हाली मुहाली छ भनेदेखि यो अवस्थामा यदि बुझ्दैन भनेदेखि हामीले कस्ता मान्छेलाई राज्य हामी सुम्पिया, कस्ता व्यक्तिहरू, कस्ता बुद्धि भएकालाई हामीले यो राज्य सुम्पिरहेको छौँ भन्नुहोस्। एक्जाम्पल दिउँ, ओलीले त्यो न्यु रोडको त्यो फुटपाथ त्यति एउटा बढाउन खोज्दाखेरि कत्रो विरोध गर्न लगाए आफ्नो एमालेको चाहिँ वडा अध्यक्षलाई, कत्रो गर्न लगाए। आखिर हेर्नु कति राम्रो त्यो जुद्ध सडक कस्तो राम्रो, कति व्यवस्थित, मान्छे कति आनन्दसँग सपिङ गर्न पाएका छन्, घुमफिर गर्न पाएका छन्। त्यति त्यो बाटो यति राम्रो हुनसक्छ भन्ने त सोच यिनमा थिएन, यी ओली ग्रुपहरूलाई थिएन भनेदेखि आज चाहिँ नि यिनले मुलुक यति राम्रो हुनसक्छ सोच लिएका होलान्। एउटा न्यु रोडको जुद्ध सडकको बाटो सफा यति राम्रो हुनसक्छ भने र जनताले यदि मन पराउँछ भन्ने कुरा सोच्न नसक्ने यो एमाले, योमा नेतृत्व वर्गको बुद्धि के होला भन्नुहोस् तपाईँ। अनि मुलुकको लागि यिनले सोच्छन्, मुलुकलाई यति गर्न सकिने सोच्छ भने मनमा छ तपाईँको, मेरोमा त छैन। मतलब यिनले त आज यो प्रदर्शनबाट मुलुकभित्र नेगेटिभ, मुलुक बाहिर पनि नेगेटिभ।
डाक्टर साहब, यो एउटा सन्दर्भ। अर्को कुरा जस्तो अहिले कम्बोडियामा ओलीको लगानीको कुरा जसरी दुर्गा प्रसाईले ल्याए, अब अहिले त्यही कारणले दुर्गा प्रसाई पक्राउ परेका छन्। उनीमाथि धेरैवटा विषयमा अनुसन्धान गर्ने काम चाहिँ अहिले सरकारले गरिरहेको छ, प्रहरीले गरिरहेको छ भन्ने पनि छ। उनले यो विषय सार्वजनिक गरे लगत्तै यो एमालेको कार्यक्रमका कमान्डर भनिएका राजन भट्टराई रातारात कम्बोडिया पुगेका छन्। आज सभामुख देवराज घिमिरे पनि कम्बोडिया जाँदै हुनुहुन्छ एउटा कार्यक्रममा, र नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला पनि कम्बोडिया पुगेको भन्ने छ। राप्रपा र माओवादीका केही नेताहरू पनि गएका छन्, विभिन्न दलका नेताहरू त्यहाँ जाँदैछन् भन्ने कुरा सुन्नमा आइराखेको छ। यो कम्बोडियाको विषय यत्रो यहाँ विवाद उठेको छ, यही बेला आफ्ना विदेश विभाग प्रमुख आन्दोलनका कमान्डरलाई रातारात कम्बोडिया पठाउनुको कारण के होला भनेर थप आशंका गर्ने एउटा अवस्था सिर्जना भएको छ। एमाले नेताहरूले यो स्थिति बनाइदिएका छन्। यसलाई डाक्टर साहब कसरी लिनुहुन्छ? यो कस्तो यो कदम हो एमालेको?
यो त भन्छु सी, यो कम्बोडियाको दुर्गा प्रसाईले जो खोले कुरा खोले त्यसको सन्दर्भमा यो भट्टराई होइन, राजन भट्टराई गएका हुन् भनेदेखि त एमालेको बुद्धि भ्रष्टै भयो बुझ्छु। किनभने त्यो गरेपछि मान्छे सोझा शङ्का परिसक्यो नि। किनभने हामी सुन्छौँ कि उनले
होइन, कार्यक्रम त अर्को के गोष्ठी अन्तर्क्रिया के भनिएको छ कार्यक्रम, तर अब यहाँ चाहिँ मान्छेले आशंका त्यसरी गरेको स्थिति छ।
I know त्यो त जे पनि भन्न सकिन्छ गरे नि। तब त्यो आशंका गरेपछि एमाले आशंकाले यहाँ पूर्ति गर्ने किसिमको यहाँ काम गर्नुहुन्थ्यो। र म यति मात्रै होइन, म सुनेको छु त्यहाँ ओली पछि को को मान्छेले त्यो सम्पत्ति पाउने, ओली मऱ्यो भनेदेखि त्यो कसले पाउने भन्छ, त्यो ऊ भन्छ नि त्यसलाई, त्यो कसलाई उत्तराधिकारी भनेदेखि म सुन्छु राजन भट्टराईको नाम पनि त्यहाँ छ अरे, म सुन्छु राजेन्द्र भट्टराईको नाम पनि त्यहाँ छ अरे भनेर सुनेको छु मैले, हो कि भएन थाहा छैन।
उत्तराधिकारी, सम्पत्तिका उत्तराधिकारी
त्यो बाहिर हल्ला चाहिँ तिनजनाको नाम आएको छ, तिनजना उत्तराधिकारी भनेर भनेको छ अरे त्यहाँ। ओके, अब अहिले राजेन्द्र भट्टराई त्यहाँ जानु ओलीको धेरै निकटतम व्यक्ति, ओलीको भित्री तौरमा हेर्नुहोस् पार्टीमा के हुन्छ भने पार्टीको कार्यकर्ता हुनु, पार्टीको नेता हुनु एउटा कुरा, तर आफ्नो लिडरको आद्य पान्त्य थाहा हुने, लङ्गोटी यार भन्छ नि, जसले सबै लगानी सगानी सबै थाहा हुन्छ, उसको सबै भनौँ न सबैको थाहा हुन्छ, त्यस्तो व्यक्ति जानु भने मतलब को चाहिँ मान्छे शङ्का पर्दैन, हाम्रो शङ्का परेन, हाम्रो शङ्का परेको छ कि त्यहाँ गएर चाहिँ नि यो चाहिँ नि कसरी लिक भयो, के लिक भयो, कहाँ चाहिँ नि प्लग गर्न सकिन्छ। अब यो त लिक त भइसक्यो, प्लग कहाँ कहाँ गर्न सकिन्छ, ड्यामेज कन्ट्रोल भन्छ नि, ड्यामेज कन्ट्रोल कसरी गर्ने भन्छ नि राजन भट्टराईले हामफाल्ने पुरा पढाइ बुझ्छु म।
भइसक्यो।
सुजाता कोइराला त्यो फङ्सन कुरा गरौँ, देवराज घिमिरे त्यसैमा गएका होलान्, तर राजन भट्टराई जानु भनेपछि ओलीको ज्यादै नजिक
यत्रो महत्त्वपूर्ण कार्यक्रम छोडेर जानुले अब त्यसले चाहिँ बढी प्रश्न उठ्यो राजनको।
जानु मतलब चाहिँ नि धेरै महत्त्व स्योर, किनभने त्यो कार्यक्रममा जाने भए पनि राजन भट्टराई जानु पर्दैन थियो, अरू कोही पनि पठाइदिए हुन्थ्यो नि, जसलाई पठाइदिए कति वर्ष त्यो हामी यो पोखरेल त्यो पोखरेल कतिजना कतिजना, अब यो बादलले पनि बादलले पठाइदिए हुन्थ्यो नि।
यस्तो 101 नेता छन् एमालेमा।
बादल बिचराको नाम निशानी कहीँ छैन, बादल खालि त्यो मिटिङहरूमा खालि बादल सुरुक्क बसेको छ, त्यत्रो कमान्ड गरेर मान्छे आज कुन दशामा छ बादलको, उसलाई पठाइदियो हुन्थ्यो, कमसेकम केही त उसले पाउँथ्यो नि होइन। त राजन भट्टराई जानुहुन्छ, ओलीको आद्यो पान्तो थाहा हुने चाहिने मान्छे राजन भट्टराई हुन् अहिले, कि उनी हुन् कि त्यो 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 के काजी हो कि श्रेष्ठ हो कि के छ नि राजन भट्टराई, कि उहाँलाई थाहा होला कि राजन भट्टराई थाहा होला, यो दुइटामा त भन्दा धेरै अरूलाई धेरै थाहा हुँदैन।
राजेश बज्राचार्य।
त्यसैले राजन भट्टराई यहाँ कार्यक्रम छोडेर जानु आजको दिनमा चाहिँ भन्दा के त होला, फङ्सनलाई गएको भन्नान् त त्यो उनको नाम गएको भए तापनि, त्यो फङ्सनलाई गएको भए तापनि आजको दिनमा चाहिँ जानु हुँदैन थियो, किनभनेदेखि त्यसले त शङ्का उत्पन्न गर्छ। त्यति पनि बुद्धि छैन कि यिनीहरूको, त्यति पनि बुद्धि छैन कि हामी जनतालाई देखाउँदाखेरि चाहिँ कमसेकम हाम्रो सफा छवि त देखाउनु पर्छ नि। यहाँ अर्को शङ्का थप्यो उनीहरूले, अर्को शङ्का थप्यो। कस्तो के बुद्धि होइन, हामीले कस्तालाई मुलुक सुम्पिराखेको छ भन्नुहोस् त मलाई।
डाक्टर साहब, अब यो कम्बोडियाको वास्तविकता के हो? ओलीको लगानी हो कि होइन? दुर्गाको प्रोपोगन्डा मात्रै हो कि ओलीको लगानी नै वास्तवमा साँच्चै हो भन्ने विषय अब मान्छेलाई ठुलो प्रश्न र चासोको विषय छ।
यो
अब यसको सत्य निरूपण कसरी हुन्छ?
तपाईँहरूको याद गर्नुभएको छ, बालन शाहले जब चाहिँ नि 10,000 करोड कुरा उठायो नि, त्यति धेरै ठाउँ पाएन त्यसले। मान्छेले भने, हामीले पनि भन्यौँ 10,000 करोड 10,000 करोड गिरिबन्धुमा सही गरे हुनाले यहाँ त्यहाँ उसले पनि नीतिगत निर्णय गरे भन्दै सिद्धियो। तर काम्बोडियाको इस्युमा त धेरै चर्चा पाइरहेको छ, किनभने उनले भिडियोसहित कागजले देखाइदिए। अब त्यो सही हो होइन सबै त्यो बुलेट त्यही छ, त्यो हो या होइन भन्ने कुरा त्यो त राष्ट्र नेपालको राष्ट्रलाई चाहिँ नि र नेपालको आम नागरिकलाई त्यो त हामीलाई प्रश्न हुनैपर्छ, त्यो गराउनै पर्छ। आजको सरकार होस् कि भोलिको सरकार होस्, त्यो त प्रश्न हुनु पऱ्यो चाहिँ नि को चाहिँ दुर्गा प्रसाईले केही गरेर यो फेक न्युज थाहा हुँदा हुँदै यो मिडियामा चाहिँ दिएको भएदेखि ठुलो ठुलो महागल्ती गरे दुर्गा प्रसाईले, त्यसमा उनी उम्किन सक्दैनन्, उनीमाथि ठुलो ठुलो चाहिँ नि चार्ज लगाइकन जेलै ठोक्नुपर्छ। तर उनले थाहा नपाइकन शङ्कामा हाले भएदेखि त्यो पनि अपराध हुन्छ, किनभने राष्ट्रको प्रधानमन्त्रीमाथि ठुलो चार्ज आयो। तर उनले जेन्युनली होइन, मैले यो हेरेँ, यो डेफिनेटली यो जेन्युन कुरा हो, मलाई जेन्युन लाग्छ भनेर त्यो ठहर गरेर दिएका छ भनेदेखि डेफिनेटली यो छानबिन भइकन ओलीले क्लिन आउनुपर्छ, किनभने त्यसमा ओली त्यसमा त ठुलो प्रश्नको कुरा आउँछ। छानबिन तत्काल हुनु पर्यो। यो छानबिन नेपालीले मात्रै गरेर सम्भवै छैन, यो इन्टरनेसनल अर्गनाइजेसनबाटै हुनुपर्छ, विश्वसनीय अवस्था अर्गनाइजेसनमा हुनुपर्छ। किनभने कुनै नेपालीले गएर कुनै पनि ब्याङ्कलाई, कुनै पनि विदेशी कम्पनीलाई गएर हामीले यो बताइदियो भन्दैमा हुँदैन। इन्डियाको त्यत्रो बोफोर्सको स्क्यान्डल, त्यो फ्रान्सको त्यो मिराज जेटको त्यत्रो स्क्यान्डल इन्डियाले सम्म त खोल्न सकेन, खोल्नै छैन। मोदीजीले आउने बित्तिकै चाहिँ हामी यो बोफोर्सको पैसा ल्याउँछौँ, केही पनि गर्न सक्दैन। So not possible. नेपालको चाहिँ नि त्यो हो भनेदेखि नेपालको चाहिँ नि हामीले चाहिँ नि इन्टरनेसनल कुनै अर्गनाइजेसनमाथि गर्नुपर्छ र उनले पनि खोल्छन् खालि तिन चार कुरा। एउटा टेरोरिजमसँग पैसा सम्बन्ध छ कि छैन, माने कुनै क्रिमिनल एक्टिभिटी भएको छ कि छैन, र मुलुक लुटिया छ कि छैन। यो मुलुकले आफ्नो पावर खेलाएर मुलुकलाई चुसेर जनता लुटिया छ कि छैन भने त्यस्ता यस्ता कुराहरूमा उसले पनि खोल्न बाध्य हुन्छ, नत्र भने उसले खोल्दैन, उसले खोल्दैन। त्यसले यो पत्ता लगाउन साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। यो शङ्कै शङ्कामै रहने भयो, यो कुरा गाह्रो छ। तर शङ्का त पर्यो, यतातिर दुर्गा प्रसाईमाथि पनि शङ्का पर्यो, किन उनी पनि टाइममा उड्दो कुरा गर्छन्। ओलीमाथि पनि झन् ठुलो शङ्का पऱ्यो कि भर्खर भर्खर बालनले 10,000 करोडको कुरा गरिरहेको थियो र फेरि यत्रो पैसा 4 महिनामा 84 अरबको चाहिँ नि ऋण आएको छ भनेदेखि त्यो पैसा यस्ता यस्ता पैसा यति वर्ष राज्यका यिनी नेताहरू हुन्, कहाँ पुऱ्यायो त्यो पैसाहरू? हामीले देख्ने गरिकन त विकास त भएको देख्दैनौँ, हामीले देख्ने गरिकन जनताको हितमा विकास हामीले देख्दै देखेनौँ भने त्यो पैसा कहाँ पुग्यो त? भनेदेखि यो सबै हेर्दाखेरि त पैसा त यहाँबाट त धेरै हाम्रो पैसा त हुन्डीबाट भन्नुहोस् कि व्यापार भन्नुहोस् बाहिर त पुऱ्याइसकेका छन्। कसले पुऱ्यायो होला? व्यापारीले आफ्नो भएको त पुऱ्याउन सक्छ, तर सरकारको सक्दैन। भनेदेखि आखिरमा पोलिटिकल नेताहरू माथिल्लो तहको राज्य गर्ने अवस्थाको नेता नभइकन त्यो हुन सक्दैन। त्यसैले हाम्रो यो ऋणको पैसा कहाँ गयो? रेमिटेन्समा आएको पैसा त मुलुक चलाइराखेका छन्, त्यो रेमिटेन्समा पैसा आएको मुलुक चलाइराखेका छन् भनेदेखि ऋणको पैसा कहाँ गयो त? हामीले देख्ने गरेको छैन, कुनै पनि विकास चाहिँ भएको छैन। त्यसैले शङ्का धेरै छ कि चाहिँ नेताहरूले हामीलाई मुलुकलाई आएको पैसा नि यिनीलाई बाहिर पठायो भने शङ्का त परिसकेको छ। अब मेरो विचारमा जो ऋण दिएका थिए हामीलाई तिनले पनि यसो अनुसन्धान अगाडि हेल्प गर्नुपर्छ। हामीले इन्टरपोल जस्तोलाई पनि लिएर पनि उनको मार्फत पनि के गर्ने हेर्न सक्नुपर्छ। तर त्यो इन्फर्मेसन निकाल्न चाहिँ नि असाध्यै गाह्रो छ, सायद हामीले कहिले पनि निकाल्न सक्दैनौँ होला। त्यसको मतलब ओलीजीले क्लिन चिटको क्लिन चिट नै पाउने हुनेछ, किनभने हामीले प्रुफ, दुर्गाले प्रुफ दिन सक्दैन, नेपालले प्रुफ पाउन सक्दैन। तर पाउन चाहिँ नि हामीले सकेसम्म प्रयास चाहिँ गर्नुपर्छ र त्यो प्रयास गरे देखिने पनि पर्यो सरकारको तर्फबाट, त्यो पक्का कुरा
तर सरकारका तर्फबाट त्यो देखिने स्थिति त छैन।
छैन।
भनेपछि अब यो विषय के हुन्छ डाक्टर साहब?
यो विषय
दुर्गा अपराधी ठहर्छन्, उनी त्यत्तिकै जेलमा जान्छन् या कारबाहीमा, कानुनी कारबाहीमा पर्लान्, यो विषय यत्तिकै रहिरहने भन्ने हुन्छ यसो स्थिति?
नै दुर्गालाई जो अरेस्ट भयो त्यो गलत हो नि। दुर्गाले अरेस्ट गर्न पाइने, यो अरेस्ट भयो नि त, यो जुडिसियल कस्टडी हो नि, यो त अरेस्ट
तर अब उनीमाथि अरू थुप्रै आरोपहरू पनि अहिले लागेका छन्।
I know.
अब भारतको कुख्यात अपराधी लरेन्सको ग्याङसँग पनि उनी संलग्न भन्ने खालको अहिले आइराखेको छ।
त जे
सायद अब यो झुटा आरोप हो या वास्तविक हो कि। अब उनले ब्याङ्किङ कसुरमा पनि उनको मुद्दा भन्ने कुरा आइराखेको छ। उनीलाई अकुत सम्पत्ति बाहिरबाट आएको, राष्ट्र ब्याङ्कले त्यसको छानबिनका लागि एक महिना अगाडि नै पत्र लेखिसकेको भन्ने खालको कुरा पनि आएको छ। यस्ता धेरै खालका विषय उनीसँग अहिले यो सँगसँगै थपिएर अनुसन्धान गर्ने भन्ने खालको कुराहरू आइराखेको छ। भनेपछि त यसरी हेर्दा अब उनको अनुसन्धान कहाँ पुग्ला, यो कागजको विषय चाहिँ ओझेल पारेर अरू विषय अगाडि आउने हो कि भन्नेतिर पनि छ अहिले। के भन्नुहुन्छ डाक्टर साहब?
यो बिल्कुलै एउटा शक्तिशाली माथिल्लो तहको नेता, राज्यमा जे पनि गर्न सक्ने खालको स्ट्रेङ्थ भएको नेताको मार्फत यो भइरहेको छ र त्यो भनेको ओली नै हुनुपर्छ। किनभने ओलीको र दुर्गा प्रसाईको एक जमानामा बाउ र चाहिँ नातिको सम्बन्ध, अहिले आज दुश्मनको सम्बन्ध भएको रिमेम्बर, जब ज्यादै घनिष्ठता फुट्छ नि तब त नराम्रोसँग फुट्छ। अहिले ओलीले एनी how दुर्गालाई जाक्नु नै छ सप्पा। अब लरेन्स ग्याङसँग दुर्गाको कनेक्सन भए भए अहिलेसम्म तपाईँलाई बताउँ कि कुनै पनि दुर्गाको अगेन्स्टमा नेताहरू अहिले बाँचिरहने थिएनन्, गोली ठोकिसकेको थियो। किनभने त त्यो ग्याङमा त कस्तो मान्छे सफाइ नै गर्ने, त्यो ग्याङमा सफाइ पैसाको कुरा होइन, त्यहाँ त सफाइ नै गरिदिने भने साँच्चीकै दुर्गा प्रसाईको तिनीसँग सम्बन्ध भए भए र उनको यो नेताहरूसँग यत्रो ठुलो झगडा परायो भए उनले लाग्यो कि मलाई यिनले सुत्याउनु खोजेन भनेदेखि उसले दुर्गा प्रसाईले त्यो लरेन्स ग्याङलाई लिएर चाहिँ सुपारी दिएर चाहिँ ल जा खत्तम पायो एक एक नेता खत्तम हुन्थ्यो अहिले के कुरा गरे। त्यसले त्यो नचाहिने कुरा गर्नु हुँदैन कि दुर्गा प्रसाईको उसँग सम्बन्ध भनेर त्यो चाहिँ त्यो उड्दो कुरा भयो नम्बर वान। तर अब तपाईँले भन्नु राष्ट्र ब्याङ्कले चाहिँ नि अनुसन्धान गरे या त्यो त उनीमा त खनिएकै छैन नि, त्यो अब त्यही खनिएर त उनमा यत्रो ऋण लगाएर त उनले चाहिँ नि यति आक्रोशित बनाएको त्यो कार्ड त्यो हो नि। एमाले पनि त्यही गर्यो, माओवादीले पनि त्यही गर्यो, सबै उनीहरूले खेदेकै छन्। है दुर्गा प्रसाईमाथि अहिले कम्प्लिटली राज्य नै खनिएको छ, राज्यसँग खनिएर बाँच्न गाह्रो हुन्छ। तर दुर्गा प्रसाईको यति म भन्छु कि हिम्मत चाहिँ यति देखेमा चाहिँ निडर रहेछ मान्छे, डराउँदो रहन्छ, डराउँदो रहन्छ, नत्र पनि कसैको हिम्मत छैन। आज म तपाईँको टिभीमा देख्छु कोही कोही राम्रोसँग बोल्ने मान्छे बोल्न चाहिँ मुखमा बुझो लगाएर बसिरहेका छन् भनेदेखि यति डराउँदो रहेछन् राज्यको अगेन्स्टमा। अब राज्यको अन्याय गरेको बेलामा अगेन्स्टमा नगएदेखि त राज्य त माने तानाशाही भइहाल्छ नि, माने सरकार त तानाशाही बन्छ। दुर्गा प्रसाईले यतिसम्म हिम्मत लिएर अड्छन् भन्ने कुरा मलाई पनि लागेको थिएन। तर राष्ट्र ब्याङ्कले त्यो प्रेसर छ, लरेन्स ग्याङको चार्ज आएको छ, यतापट्टि यो कामबोडीको भनेदेखि त दुर्गा प्रसाईको त हिम्मत त देखेर त वेल डन, राइट हुन् कि रङ हुन् म त छैन, तर ब्रेभ चाहिँ मान्छे रहेछ कि ऊ चाहिँ आफू अड्छ। अङ्ग्रेजीमा भनाइ छ the brave मान्छे dies but once, the coward, लुते कावर्ड के भन्छ, कावर्डलाई के भन्छ नेपालीमा? कावर्ड, त्यो काथर, काथर धेरैचोटि मर्छ अरे। The coward dies many a times before his death. मर्नु अगाडि कावर्ड धेरैचोटि मर्छ अरे, ए मलाई मार्यो, ए मलाई भन्छ। The brave die but once. लडाइँको मैदानमा त्यो कावर्ड चाहिँ नि भागी भागी हिँड्छ डेथसँग बच्नलाई, आखिर मर्दाखेरि कतिचोटि ऊ मरिसकेको हुन्छ, मृत्यु तुल्य भइसकेको हुन्छ। तर ब्रेभ डाइज बट वान्स। मैले देखेँ अहिले दुर्गा प्रसाईलाई म मानौँ नमानौँ, म उनलाई चाहिँ समर्थन दिउँ या नदिउँ, मन पराउँ मन नपराउँ, तर उनको हिम्मतको हामीले कदर चाहिँ गर्नुपर्छ कि यतिसम्म राज्य कम्प्लिट खनिँदाखेरि राष्ट्र ब्याङ्क खनिया छ, प्रधानमन्त्री खनिया छन्, सबै खनिया छ। आज दुईवटा शक्तिशाली पार्टी मिलेर बनाएको सरकारले खनिया छ, उसलाई जेल सोझै जेल ठोकेर जब चाहिँ हामी जब समाते जब चाहिँ जुडिसियल कस्टडीमा जानुपर्ने मान्छे नि पुलिसले समाते राखेको छ, त्यो त अरेस्ट नै हो त्यो। भनेदेखि यतिसम्म भएको मान्छे त्यही पनि उनको अनुहार हेर्दाखेरि चाहिँ नि कहीँ पनि चाहिँ नि लुत्रुङ्ग परेको छैन। जति बरु प्रचण्डको अनुहार लुत्रुङ्ग देखिन्छ अहिले, ग्लानी मलिन देखिन्छ, दुर्गा प्रसाईको हिम्मत देखिन्छ। त्यो उसको त्यो हिम्मत हामीले सल्युट गर्नुपर्छ। ऊ राइट होस् कि रङ होस्, हिम्मत चाहिँ सल्युट गर्नुपर्छ।
जे खालको परिस्थिति छ अहिले, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जस्ता खालका चर्चा परिचर्चाहरू छन्, राजनीति आन्तरिक रूपमा जस्तो खालको स्थितिमा छ, यसले के सङ्केत गर्छ र अब हुने के देख्दै हुनुहुन्छ?
अब हुँदा के भने हाम्रो जे पहिले भनिरहेको छु म, यो संसदीय व्यवस्था कुहिसक्यो, यसमा भ्रष्टाचार बाहेक केही पनि मौलाएन। हुँदाहुँदा प्रधानमन्त्रीमाथि यत्रो चार्ज लागेको छ, हामी प्रुफ नपाउँ, प्रुफ गर्न नसकिएला, इनफ्याक्ट पक्कै नसकिएला, त्यही पनि त यो त अन्याय कुरा हो नि त। यो त मुलुक त कम्बै 84 अरब रुपियाँको ऋण 4 महिनामा ओली सरकारले ल्याउँछ भनेदेखि माने हामी के भन्ने, नेपाली कहाँ पुग्यो? हाम्रो त नेपाल नेपाल रहँदैन, किन यिनीहरू त दिएपछि उसले त्यो आफ्नो पाउन्ड अफ फ्लेस त लिन्छ नि भए। अब त्यसमाथि बिआरआई पनि खन्यो भने त हामी समाप्त। चिन त बगलमा छ, श्रीलङ्काको बन्दरगाह लियो, हाम्रो पनि माउन्ट एभरेस्ट दिन्छ, त्यो हामी त्यो गर्ने हुँदैन। त्यसले अति अन्यलको स्थितिमा हाम्रो नेताहरूले पुऱ्यायो। यो व्यवस्था तत्काल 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 फ्याँकिहाल्न पर्छ र चाहिँ नि हामीले कार्यकारीतिर जानुपर्छ। राइट होस् कि रङ होस्, त्यो फस्टा होस् कि नफस्टा, हामीले ट्रायल त गर्नै पर्यो। यसलाई हामीले 50 वर्षभन्दा बढ्ता ट्रायल गऱ्यौँ भनेदेखि त्यो व्यवस्थाले हामीले कमसेकम 5-10 वर्ष ट्राई चाहिँ गर्नुपर्छ। नत्र नेपाल यो फेल्ड पोलिटिकल सिस्टम र यो सिस्टम संसदीय व्यवस्थाबाट अगाडि बढ्यो भनेदेखि नेपाल त खत्तम हुन्छ, नेपाल नेपालीको रहँदैन। किनभने यस्तै खालको भ्रष्टाचारले हामीले कम्प्लिटली खान्छ। अब त्यसमा के हुन्छ, कहिले के हुन्छ भने कुरा तपाईँले ल्याइहाल्नु, म उठाउँछु एउटा कुरा। अब यसमा त्यो अनेस्ट व्यक्तिहरू, त्यो असल व्यक्तिहरू, नैतिक चरित्रमा व्यक्ति जस्ता दमननाथ ढुङ्गाना, पद्मनाथ तुलाधर, यी त अब रहेनन्। यस्ता त व्यक्ति थिएन जसले चाहिँ नि आवाज उठाउन सक्थ्यो र महत्त्वपूर्ण एउटा मान्छे सभामुख भइसक्यो, एउटा मान्छे एमालेको नेता मन्त्री भइसक्यो, त्यस्ता त व्यक्ति अब छैनन् नि, रहेनन् नि, कुनै पार्टीमा पनि छैन। भनेदेखि हाम्रो खडेरी परेको नैतिकता र आचरणमा खडेरी परेको नेतृत्वगणको यो मुलुकमा आज यतिसम्म दलदलमा, भ्रष्टाचारमा र ऋणमा हामी फसिसकेपछि अब अरू उपाय नै छैन हामीलाई। यो सिस्टम फ्याँकौँ फ्याँकौँ फ्याँकौँ, काटौँ, यसलाई फ्याँकिदिउँ र चाहिँ नि हामी चाहिँ नि कार्यकर्ता जाउँ, न त भने अब नेपालको भविष्य छैन, छैन, सधैँ छैन,
डाक्टर साहब, अब यो व्यथिति एउटा मात्रै छैन, अब सरकारमै रहेको दल आन्दोलनमा गइदिएपछि पीडितहरू कहाँ जाने भन्ने खालको कुरा पनि छ। सत्ता र सडक दुइटै एमाले कब्जा गरिसकेपछि यो कस्तो खालको अभ्यासमा आयो एमाले भन्ने एकातिर छ, अर्कातिर न्यायका निम्ति आवाज उठाइराखेका सहकारी पीडितहरूलाई लाठीचार्ज गरिएको छ, उनीहरू घाइते भएका छन्, आन्दोलनमा निरन्तर लागिराखेका छन्। यो सहकारी पीडितहरूसँगको न्यायको विषय किन कोचल्टी राखेको छ र अब त हुँदा हुँदा दमन सुरु भइसकेको स्थिति छ, सडकमा एमाले नै सत्तामा पनि एमाले नै रहेको स्थिति पनि छ। यो स्थितिले कस्तो सङ्केत गरिरहेछ? यो सहकारी पीडितहरूले न्याय कसरी प्राप्त गर्न सक्छन् डाक्टर साहब? यो पाटोलाई कसरी हेर्नु भएको छ?
प्राप्त गर्दैनन्। सहकारी पीडितले न्याय पाउनै सक्दैन, किनभने त्यो सहकारी पीडित भने मतलब के, यो बिचरा जो देखेको छ सडकमा नि, तिनमा तिनीसँग तिनको धेरै पैसा, तिनको पैसा त लुटेका छन्, नेतागणले लुटेका छन्। मैले सुनेर बाहिरबाट हल्ला चलाए अनुसार त सहकारीको अरबौँ रुपियाँ, कति 85 अरब कि कतिमा चाहिँ त 70% हो कि 75% त नेतागणले खाएका छन् रे। किनभने त्यति ठुलो भ्रष्टाचार नेतृत्व गर्न नपाइकन हुँदै, जस्तो ग्यालेक्सीको पनि त म भन्दैछु, ग्यालेक्सीको त 60-65 करोड पनि कुनै नेता त्यहाँ माथि आशीर्वाद नभइकन, उसले पनि भागीदार नभइकन त्यो लिन सक्दैन उसले पनि। त्यसैले यो पीडितहरूमा सहकारी पीडित देख्छौँ नि, तिनको पीडक जुन छ नि, पीडक त ठुलै नेतृत्व गर्नै परिसक्यो, कसरी तिनले न्याय पाउँछन्? त्यसैले यो सिस्टममा बसुन्जेलसम्म तिनले न्याय पाउनै सक्दैन, किनभने सबै नेताहरू एक छन्, भ्रष्टाचारमा अन्यायपूर्ण काममा चाहिँ एक छन्। आज सहकारी पीडितमा मेरो विचारमा एभ्री पार्टीका एभ्री ठुला नेता यसमा फँसेका छन्, अनि उनले किन चाहिँ उनले चाहिँ न्याय दिन्छ? दिँदैनन्। अलिकति पैसा चौलान् राष्ट्रको ढुकुटीबाट, तर यिनलाई केही हुँदैन, पीडकलाई केही पनि हुँदैन, पीडितले न्याय पाउँदैन। कुरा त्यो पीडकमाथि ले दण्ड नपाउने भयो, सबै नेतृत्व गर्नु छ त्यहाँ। र यो पक्का छ कि सहकारीबाट पैसा म्याक्सिमम् गएको छ कहाँ भनेदेखि यो चाहिँ नि कुनै व्यापारीलाई होइन, पोलिटिकल नेतृत्वमै गएको छ। त्यसैले पीडितले न्याय पाउनु त चान्सै छैन। हो, कुनै आम व्यापारीले लिएको भए, कुनै आम इन्डस्ट्री उद्योगीले लिएको भएदेखि न्याय पाउनु सक्थे, तर यो त माथिल्लो तहको नेतृत्व गर्न नभइकन यति ठुलो भ्रष्टाचार हुनै सक्दैन। त्यसैले अब यिनीहरूले न्याय पाउँछ भन्ने टार्नै पर्दैन, पाउँदैन यिनीहरूले न्याय, दण्ड पाउँछन्, न्याय पाउँदैनन्। पीडकले दण्ड पाउँदैनन्, उनले चाहिँ दुध भातै खान्छन्, खिर नै खान पाउँछ। त्यसैले यो मुलुक, त्यसैले यी सबैको लागि पनि एउटा स्ट्रङ कार्यकारी आएर यी सबै भ्रष्टहरूलाई चाहिँ एकसाथ समाप्तै गर्नुपर्छ। म त भन्छु नि, हामीले ल्याउने कार्यकारी राष्ट्रपति ल्याउने र मृत्युदण्ड ब्याक नेपालमा ल्याउने, क्राइटेरिया तोक्ने, के के सवालमा जनता लुटिएछ मृत्युदण्ड, राष्ट्रलाई हानि गरेछ मृत्युदण्ड। अब मृत्युदण्डमा हुँदैन, किनभने डरै भएन, डरै भएन। एक जमानामा राजा थिए, राजाको डर थियो। पञ्चायतकालमा पनि राजाको डर हुँदाखेरि त्यहाँ पञ्चायतमा धेरै अलिअलि गरे पनि धेरै गर्न सकेन। 46 सालपछि पनि राजा थिए, त्यति डेमोक्रेसी भए पनि त्यति भ्रष्टाचार गर्न सकिएन। अहिले राजा छैनन् भने यो अथोरिटी भएन, नभएपछि के भयो त? अब केही त चाहियो डर भन्दाखेरि मृत्युदण्ड एउटै छ, हामी त्यो नलगाउँला तर त्यो छ भनेर डेटरेन्ट नभइकन चाहिँ हुँदैन। कार्यकारी नम्बर 1, नम्बर 2 मृत्युदण्ड तोकिकन के के विषयको लागि मृत्युदण्ड भनिकन ल्यायो भनेदेखि यो सबै समाप्त हुन्छ अनि जनताले पनि न्याय पाउँछ, दण्ड होइन। यो पीडकले पनि दण्ड पाउँछन्, दुध भात होइन।
डाक्टर साहब, यो एउटा कुरा भयो, तर यस्तो जटिलता छ, सहकारी पीडितहरू यसरी कुटाइ पाइराखेका छन्, उनीहरूमाथि दमन भइराखेको छ। अर्को कम्बोडियाको भ्रष्टाचारको कुरा यत्रो आइराखेको छ, विभिन्न भ्रष्टाचार र अव्यथितिका कुराहरू निरन्तर आइराखेका छन्, घोटालाको कुरा चाहिँ अझ तीव्र भयो भन्ने कुरा आइराखेको छ। यस्तो विकराल अवस्था हुँदाखेरि पनि नागरिक समाज चाहिँ मौन छ। यो नागरिक समाज बाहिर आउन सकिराखेको छैन, यसको कारण के होला डाक्टर साहब?
नागरिक कसरी हो तपाईँ नागरिक समाज भने कसलाई सोच्नु भएको तपाईँ? नागरिक समाज इन्डिपेन्डेन्ट, विशुद्ध इन्डिपेन्डेन्ट स्वतन्त्र नागरिक समाज औँलामा तपाईँ गर्न पाउनुहुन्न। अहिले सबै कुनै न पार्टी, अब मैले त 46 सालदेखि यो सो कल नागरिक समाज म आफै पनि भएँ, हरेकमा 4-5वटा म संसारमा त मै थिएँ, मैले देखेँ, मलाई पनि थाहा थिएन, हामी त शुद्ध, हामी त प्रोफेसनल मान्छे। जब मैले पनि देखेँ के भनेदेखि भन्दाखेरि नागरिक समाज, तर हामी त के सिँढी पो रहेछौँ त, नागरिक समाज भनेर आउने या पोलिटिक्समा जाने या एम्बेसडर बन्ने या कर्पोरेट चिफ बन्ने या पनि त्यो पो मैले देखेँ त। त्यसैले नागरिक समाज विश्वासमा छैन। हो, जनता स्फूर्त रूपमा उठेर आयो भनेदेखि एउटा कुरा, तर जनता स्फूर्त रूपमा आएन भनेदेखि नागरिक समाज तपाईँले देखा चिन्या व्यक्तिको अनुहार सोच्नु भने त्यो छैन। त्यो सबै कुनै न कुनै दलमा 95% आबद्ध छन्। त्यसैले नागरिक समाज नबन्नु, नागरिक जब उठ्छन्, हो आउँदैछ बेला जब नागरिक नै उठ्नेवाला छन्, त्यो चाहिँ नि त्यो आएपछि त त्यो बेलामा यो सिस्टम पनि जान्छ। अहिले बुद्धि पुऱ्याएर सिस्टम चेन्ज गरेर भनेदेखि त्यो बेलामा सिस्टम पनि जान्छ र त्यो बेला मृत्युदण्ड ल्याउनु पर्दैन, सबैलाई मृत्यु नै हुन्छ। हेर्नु होला,
डाक्टर साहब, अब यो जटिलता छ, यतातिर राजनीतिक दलहरूका विशेष गरी कार्यकर्ता, नेता त नेताको कारणले यो स्थिति भयो, तर कार्यकर्ता पङ्क्ति त सचेत पङ्क्ति मानिन्छ। यो दलभित्रका कार्यकर्ताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
बिचरा बिचरा भन्छु, एउटै शब्द बिचरा, बिचरा हुती गुती नभएका मान्छेहरू भन्छु म। उनका त मैले देख्छु कङ्ग्रेस पार्टीभित्र महामन्त्रीहरू जस्ता पनि केही रहन्छ, उनको यहाँ बुद्धि केही रहन्छ, ओ माने ओ देउवाको अगाडि केही रहन्छ डिफ्रेन्स।
अब अहिले त त्यही क्याम्पमा गएर गृहमन्त्री हुने लाइनमा छन् गगन भन्ने आइरहेछ चर्चा,
बस भन्नुहोस् त मलाई। अब त्यो भनेपछि यिनीहरूको चाहिँ बोलीमा कति कति के रहेछ मलाई बताउनुहोस् त। त्यसैले को माथि विश्वास गर्ने? अब उतापट्टि एमालेमा कसैको हिम्मत छ ओलीको विरोधमा गर्ने? गरे भुसार बाहिर पुगे, गरे भीम रोयल कुन अवस्थामा छ, अस्तिमा स्पष्टीकरण मागेको छ को कोसँग, कसैको हिम्मत। माओवादीमा त प्रचण्ड बाहेक कोही छैन। यतिसम्म कि रवि लामिछाने पार्टीमा पनि कोही बोल्नु, मुकुल ढकालले बोल्न खोज्यो त्यो पनि जेन्युन कुरामा उसलाई पनि निष्कासन। भनेदेखि सबै दलमा अहिले देख्छु तानाशाही प्रवृत्ति छ। र अब खालि राप्रपाको चाहिँ म त्यति भन्न सक्दिनँ, राप्रपामा त्यतिसम्म तानाशाही देखेको चाहिँ छैन, तर म सुन्छु लिङ्गदेन पनि कता कता यो हाम्रो कसको चाहिँ यो अलि भ्रष्टाचारमा कता कता मुसिया भनेर सुन्छु, मिनबहादुरको चाहिँ नि घर बनाइदियो कि के भएमा सुन्छु म पनि।
मिनबहादुरसँग जोडिएको भन्ने आइरहेछ।
त्यसैले अब लिङ्गदेन पनि त्यतिसम्म त सुनेको छु, तर त्यहाँ तानाशाही चलाए जस्तो मलाई लाग्दैन कि त्यहाँ पशुपति शमशेर, प्रकाश लोहनी जस्ता पनि छन् नि त, तिनीलाई दबाउन सकिँदैन नि। त्यसैले त्यो एउटा पार्टी सायद बचायो होला।
अरू बाँकी त सबै पार्टी इन्क्लुडिङ मधेसवादी दलहरू पनि, माने कसैको हिम्मत छैन बोल्ने। त्यसले बिचरा भन्छु, तपाईँले क्याडर भन्नुभयो नि, बिचरा क्याडर मात्रै होइन, सेकेन्ड थर्ड ऱ्याङ्क नै म बिचरा भन्छु। बिचरा निरीह प्राणी, तिमीहरू चाहिँ जय होस् भन्छु म, जय होस्। तिमीहरू बसिरहेको खाइरहेको, पार्टीले खुवाइदिइरहेको छ तिमीलाई। अनि टाइममा आउँदा आन्दोलनमा आऊ, सडकमा आऊ, नेता जिन्दाबाद भन, गल्ती गरे पनि नेतालाई जिन्दाबाद नै भन। अब रवि लामिछाने त्यत्रो उ छ, जिन्दाबादै भनेर गएका छन्। अब ओलीले भोलि यो काम्बोडियाको लागि आइसक्यो त्यो मिटिङमा काम्बोडिया गरेकै होइन ओलीले भनेर भने चाहिँ त्यहाँ पनि जिन्दाबाद गर्ने होला। यो तिनीहरूको काम त्यति मात्रै हो। सेकेन्ड थर्ड ऱ्याङ्कको पनि त्यही रहेछ, क्याडरको त कुरै छोड्नु, नेताले गलत गरे पनि सडकमा आएर जिन्दाबाद भन्ने, अब अलिकति पुलिसको लाठीचाठी खाने, यिनी निरीह प्राणी बिल्कुल बिचराहरू भन्छ, यिनबाट केही पनि आशा गर्ने ठाउँ छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.